गए भए गायब नगर्नुहोला। बोले श्री कृष्ण कन्हैया लाल की सम्पूर्ण सुन्दर साथ की
जय हो। जय हो।
श्री परमात्मने नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। ध्येयं सदा परिभव नवभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाभिपोतं वन्दे महापुरुषते चरणारविन्दं। प्रथम पूर्ण ब्रह्मको पल पल करो प्रणाम। द्वितीय सुन्दर साथीको चरण लागि प्रणाम, चरण लागि प्रणाम, प्रणाम। एउटा शायरले भन्नुभएको छ, महकाते ऐसे फूल को चुनना जरूरी है, धागे को दिल की प्रेम से बुनना जरूरी है। अगर पाना है कृष्ण के रस को, अगर पाना है श्री राजी का रस को, तो भागवत कथा सुनना जरूरी है। ठिक छ, खै ताली बजाउनु भयो जय। आउनुहोस्, हामी एउटा सानो धुन छोटो मिठो गायन गरौँ अनि अगाडि हामी बढिहाल्छौँ। जय जय राधा रमण कृष्ण बोल, जय जय राधा रमण कृष्ण बोल, जय जय राधा रमण
कृष्ण बोल, जय जय राधा रमण कृष्ण बोल,
जय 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 राधा रमण कृष्ण बोल, जय जय राधा रमण कृष्ण बोल, जय जय राधा रमण
कृष्ण
सबैको रगरगमा बसेर, हृदयमा बसेर सञ्चालन परिचालन गर्नुहुने पूर्ण ब्रह्म परमात्माको चरण कमलमा श्रद्धा सुमनका साथ सप्रेम प्रणाम अर्पण गर्दै गर्दै जसको सदसङ्कल्पबाट दिव्य कार्यक्रम भव्य रूपमा सुसम्पन्न भइरहेको छ, सनातनीय महाकाशको एक दिव्य ताराको नक्षत्रको रूपमा समाजमा चम्किएर सबैलाई दिव्य ज्ञानको रोशन, ज्ञानको प्रकाशबाट सबैलाई प्रकाशित पल्लवित पार्नुहुने परम आदरणीय यस संस्थाका संरक्षक, प्रमुख संरक्षक रूपमा रहनुभएका सद्गृहस्थ सन्त श्रीचरणदासजी महाराजजी, उहाँको चरणमा म धेरै नमन गर्दछु र उहाँकै आग्रहलाई, उहाँकै अनुरोधलाई स्वीकार गरेर हाम्रो समक्ष श्रीमद् भागवत ज्ञान महायज्ञको श्रवण गराउँदै आउनुहुने परम आदरणीय पूज्यवर श्री देवराजजी महाराजजी, त्यस्तै पाठमा संलग्न परम आदरणीय पण्डितजी मोहन आदरणीय पण्डितजी हुनुहुन्छ र यहाँनिर जुन दिव्य मन्दिरको छत्र छायामा रहेर हामी कथा चर्चा श्रवण गरिरहेका छौँ, यस्तो दिव्य मन्दिरको अध्यक्षको रूपमा रहनुहुने आदरणीय समाजसेवी श्री मुरलीधर कोइराला आदरणीय सर, त्यस्तै गरेर सम्पूर्ण केन्द्रदेखि इकाइसम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित पुजारीजी महाराज, माइकको अपरेटर हाम्रो जगत दाजु मणि सर अत्यन्त दिव्य तरिकाले हाम्रो आवाजलाई युनिभर्सल गरिराख्नु भएको छ र उपस्थित यत्र तत्र सर्वत्रबाट एकत्र हुनुभएका सबैको चरणकमलमा स्वीकार्नुहोस् मेरो श्रद्धा सुमन नमन बन्धनका साथ कोटि कोटि सप्रेम प्रणाम। प्रणाम जी। परमात्माको असीम अनुकम्पा हामी सम्पूर्णको माझमा भइरहेको छ। अनेक अनुकम्पाहरूको एउटा बुँद यो दिव्य पावन स्थलमा गिरेको अनुभूति हुन जान्छ। आज हामी यस्तो आनन्दसँग परमात्माको दिव्य नाम लिइरहेका छौँ। एकपल्ट के भएछ भन्दा एउटा कुवा जुन हुन्छ त्यो कुवा बिचरा एकै ठाउँमा बसिरहेको, पहिले पहिलेको समयमा नदी कुवाहरू पनि बोल्दथे, अहिलेको समयमा त मान्छे पनि बोल्दैन मजाले। र त्यति बेला त्यो कुवालाई नदीले भनेछ, हेर बिचरा नदीको अवस्था एकै ठाउँमा बसिराख्नुपर्ने, कहीँ हिँड्न पनि नपर्ने, कति बिजोग अवस्था हो नि, दयनीय अवस्था हो नि भन्दाखेरि कुवाले जवाब दिएछ, हे नदी, तिमी प्यासीको पछाडि दौडिन्छौ। नदी के हुन्छ? प्यासीको पछाडि दौडिन्छ, तर प्यासी मेरो पछाडि दौडिन्छ। त्यति मात्रै होइन, कुवाले भन्दैछ तिम्रो उत्पत्ति बडो राम्रो छ। नदीको उत्पत्ति कस्तो छ भन्नुहोस् त? हिउँबाट पग्लिएर अनि पहाड हुँदै हुँदै तराई हुँदै हुँदै एकदम राम्ररी कल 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 गर्दै गर्दै बग्दै बग्दै समुद्रमा सागरमा गएर मिल्दछ। कुवाले भन्दैछ तिम्रो उत्पत्ति बडो राम्रो छ, माथि छ, तर गन्तव्य नीच छ। त्यही भएर नदीको तिम्रो जल माथि अत्यन्त सुन्दर हुन्छ, मिठो छ, तर सागरमा गइसके पछाडि त्यो पानीलाई पिउन सकिन्छ भन्नुहोस् त? सकिँदैन, खारा छौ। किन? गन्तव्य चाहिँ नीच छ। मेरो उत्पत्ति नीच छ, तर गन्तव्य चाहिँ राम्रो भएकोले म मिठो छु नदी। वास्तवमा हामी सबैको उत्पत्ति अत्यन्त नराम्रो छ, तर गन्तव्य चाहिँ राम्रो हुनु पर्दो रहेछ। त्यो गन्तव्यको लागि अनेक मार्गहरू छन्, बाटोहरू छन्। त्यो बाटोहरू मध्येको सबैभन्दा पहिलो मार्ग भनेकै त्यसो त वेदले पनि त उद्यानं ते पुरुष, माथि हेर है, सत्यम वद धर्मम चर इत्यादिको कुरा, असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय। जगत सतबाट असत्यतिरको प्रवृत्तिले गर्दा बहुत दुखी हुन्छ, उज्यालोबाट अन्धकारतिरको प्रवेशले गर्दा दुखी हुन्छ। तर शास्त्र हेर्दैन। जब शास्त्र हेरिन्छ तमसोमा ज्योतिर्गमय, त्यसो भने पूर्ण ब्रह्म परमात्मा नै त हो ज्योतिको पुञ्ज मूल भनेको। त्यो सत्यको मार्गलाई हामीले पहिचान। भागवतको शुभारम्भमा नै सच्चिदानन्द जुन परमात्मालाई टाइटल दिएको छ, यो टाइटलभित्र एउटा रहस्य रहेको छ। त्यो रहस्यलाई चिन्तकहरूले यसरी उजागर गर्नुभएको छ चिन्तनमा आउँदाखेरि कि भनेको परमात्मा, पूर्ण ब्रह्म परमात्मा, सत्यम परम धीमहि, सत्यव्रतम सत्यपरम त्रिसत्यम, त्यो परमात्मा नै सत्य हुनुहुन्छ भन्ने बित्तिकै सत्य हो। तर चित्त चाहिँ बुझिएन भने त्यो सत्य बुझ्दा मात्रै पनि हुँदैन। चित्त भनेको ज्ञान, ज्ञान हुनुपर्दछ। अब अध्ययन गर्नुपर्दछ, गीता पढ्नु पर्दछ, भागवत पढ्नु पर्दछ। यो बाघ भालुलाई थोरै दिएको, उनीहरूले त पढ्दैनन्, मान्छेलाई नै हो, हामीलाई नै दिएको हो। जब चितमा हामी पुग्दछौँ अनि त्यो ज्ञान पनि कस्तो हुनुपर्दछ भन्दा चितलाई पोषण केले गरिरहेको छ? आनन्द। आनन्द प्रदायक ज्ञान चाहिँ वास्तविक ज्ञान हो। र त्यो परमात्मालाई प्राप्त गर्नको लागि अनेक मार्गहरू छन्, बाटोहरू छन्। त्यो बाटोहरू मध्येको पहिलो बाटो भनेको कर्मको मार्ग हो। कर्मको बाटो अत्यन्त क्लिष्ट छ, अत्यन्त क्लेशतर छ। इष्टपूर्तं मन्यमाना वरिष्ठं नान्यश्रेयो वेदयन्ते प्रमूढा नाकस्य पृष्ठे ते सुकृतो न भूत्वा इमं लोकं हीनतरं वा विशन्ति। उपनिषदले कर्मको बाटोबाट प्राप्ति भएका पदार्थलाई अनेक कर्म गरिन्छ, अनेक सप्तम मृत्तिकान आनय, सात ठाउँको माटो लिएर आऊ, सप्त सागरा जलम आनय, सात सागरबाट जल लिएर आऊ। अब पहिले पहिलेको समयमा पो हनुमानहरू जस्ता हुन्थे, पुत्त उडेर जान्थे, लिएर आउँथे। अहिले त बडो गाह्रो छ। र यो कर्मको जुन फल छ त्यो फल पनि अत्यन्त के छ, इमं लोकम हीनतरं वा विशन्ति, यो लोकभन्दा पनि नीचतिर कतै प्रदान गर्ने खालको त्यो प्राप्ति छ। त्यसो भने कर्मको बाटो त्यति राम्रो छैन। अर्को एउटा बाटो छ उपासना, उपासना, परमात्माको समीपमा आसन लगाएर श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मा निवेदनम इत्यादिबाट हामी जब परमात्माको उपासना गर्दछौँ, तर त्यो उपासना गर्दाको प्राप्ति भएको फल पनि के छ? नाशवन्त छ। त्योदेखि माथि अर्को ज्ञानको मार्ग छ। त्यो ज्ञानको बाटो पनि अत्यन्त गाह्रो छ। त्यो ज्ञानको बाटोबाट हिरण्मयेन पात्रेण सत्यस्यापिहितं मुखं तत्त्वं पुषण्ण पाप्रिणो सत्य धर्माय निष्ठ है भनेर उपनिषदले जुन भनिरहेको छ कि यो ज्ञानको बाटोबाट अगाडि बढ्दै गर्दा पनि हामी निराकारसम्म चाहिँ पुग्दो रहेछौँ। तर हिरण्मयेन पात्रेण सत्यस्या पिहितं मुखम, सत्यलाई चाहिँ मुख बन्द गरिदिएको छ भने पछाडि त्योदेखि अर्को एउटा मार्ग रहेको छ। त्यो मार्ग भनेको चाहिँ भक्तिको मार्ग हो। कृष्ण कन्हैया लाल की। भक्तिको मार्ग यति सरल मार्ग छ। एकपल्ट भगवानले भन्नुभएछ ज्ञानी त मेरो आत्मा हो। त्यति बेला भक्त अत्यन्त चिन्तित भएछ, ओहो सबैभन्दा प्यारो भनेकै आत्मा हो, ज्ञानी चाहिँ मेरो आत्मा हो भने पछाडि त मलाई त्योभन्दा निच स्थान दिनुहुन्छ होला। तर त्यति बेला परमात्माले भन्नुभएछ, प्रभु मेरो चाहिँ स्थान के हो भन्दा भक्त त मेरो परमात्मा हो। करो सदा तिन की रखवारी जिमी बालक राखत महतारी। यही कुरालाई त बाणीमा पनि महामतीजीले भनिदिनु भयो, जिउ जानो त्यो रखो धनी तुम्हारी में। त्यसो भने भक्ति भनेको चाहिँ के हो? यो मार्ग बडो राम्रो लाग्यो। भक्ति भक्त भगवन्त गुरु चतुर नाम बपु एक, इनके पद बन्दन किए नासद विघ्न अनेक। भक्ति भनेको स्वरूपा अनुसन्धानम भक्ति नित्य विधीयते। स्वरूपको चिन्तन गर्नु चाहिँ भक्ति हो। सच्चिदानन्दको चिन्तन गर्नु, खोज गर्नु चाहिँ के रहेछ भन्दा भक्ति रहेछ। कस्तो स्वरूप? स्वरूप सुन्दर सनकोल सकोमल रोदेख नयना खोलन ऊर्जमाल। त्यो परमात्माको दिव्य स्वरूपको चिन्तन गर्नु चाहिँ वास्तवमा भक्ति रहेछ। अनि भक्ति कस्तो हुनुपर्दछ भन्दा आनुकूल्येन कृष्ण अनुशीलनम भक्ति नित्य विधीयते। के गर्दा कृष्ण प्रसन्न हुनुहुन्छ, के गर्दा जगत प्रसन्न हुन्छ होइन, के गर्दा शरीर प्रसन्न हुन्छ होइन, के गर्दा संसार प्रसन्न हुन्छ होइन, के गर्दा राजी कृष्णजी प्रसन्न हुनुहुन्छ हो, त्यो गर्नु चाहिँ के रहेछ भन्दा भक्ति रहेछ। परमात्माको एउटा भक्तले के गर्दा कृष्ण खुसी हुनुहुन्छ? एउटा भक्त वृन्दावनको छेउमा धाम जान आँटेछ, अथवा वृन्दावनबाट अलिकति पर दिल्ली छ, हजुरहरू जानु वृन्दावन को को जानुभएछ? हात उठाउनुहोस् त, को को जानुभएको छ?
जस्तै म गएको छु, अरू जानु भएको छैन, वृन्दावन जानुभएको छ। वृन्दावन भन्दा अलिक अगाडि दिल्ली आउँदछ। त्यो दिल्लीमा एउटा भक्त धाम जान आँटेछ। अनि धाम जान आँट्दाखेरि मलाई मरे पछाडि वृन्दावन लगिदिनु, किन भन्दा म जिउँदै हुँदा जान सकिनँ, कमसेकम मरे पछाडि म गएँ भने मेरो यो शरीरले त्यो दिव्य भूमिको स्पर्श गर्दछ र त्यो दिव्य भूमिको स्पर्शबाट मेरो बेडा पार हुन्छ, त्यही भएर मलाई वृन्दावन लगिदिनु। अर्को एउटा भक्त वृन्दावनमै धाम जान आँटेछ अनि त्यति बेला भनेछ मलाई यो वृन्दावनबाट बाहिर लग्नु म मरे पछाडि, किन भन्दा जब वृन्दावनमा म धाम जान्छु तब तिमीहरूले मलाई लगेर केसी घाटमा लगेर डढाउँदछौ। जब मलाई डढाउँदछौ यो जन्म जन्मान्तरदेखि अनेक जन्म अर्जित पाप चौर अत्यन्त अनेक जन्मको पापले भरिभराउ भएको देहबाट जलाउँदाखेरिको त्यो धुवाँ अत्यन्त नराम्रो हुन्छ, मेरो ठाकुरजीलाई त्यो धुवाँले असर गर्दछ, त्यही भएर मलाई वृन्दावनबाट बाहिर लग्नु। अर्को एउटा भक्त निक्लेछन्, उनले भनेछन् मलाई मरिसके पछाडि घिसारेर लग्नु वृन्दावनमा, किन भन्दा त्यो रज अत्यन्त भ्यालु छ, अत्यन्त महत्त्व छ। आशा महोचरण रेणु अहं जुषां श्याम वृन्दावने किमपि गुल मलतोषधीनाम। त्यो दिव्य भूमिको, त्यो दिव्य पावन, त्यो दिव्य धुलको पानको लागि आज ब्रह्माजीले षष्टि वर्ष सहस्राणि मया तप्तं तपः पुरा नन्दगोप व्रज स्त्रीणां पादरेणु अभीक्ष्णस तथापि न मया प्राप्ता तासां रे पादरेणव। त्यो दिव्य पाद, त्यो चरणको रजलाई मैले पान गर्न सकिनँ। अनि सानो सानो वृक्ष बनाऊ। कसैले भनेछन् ती भक्तलाई, उद्धवलाई, अरे बन्ने भए ठुलै वृक्ष बन्नु, सालको वृक्ष बन्नु, हजार वर्षसम्म रहनु भन्दा त्यति बेला ती भक्तले भनेछन् म सानो सानो गुल्म, सानो सानो वृक्ष किन हुन चाहन्छु भन्दा मेरो ठाकुरजी वृन्दावनम परित्यज्य पादमेकं न गच्छति, 11 वर्ष 52 दिनसम्म मात्रै रहनु भएको छ। यदि म सालको वृक्ष बने भने धेरै वर्षसम्म बसिराख्नु पर्दछ, ठाकुरजीबाट म अलग हुन म चाहदिनँ। किनभने जब सानो वृक्ष हुन्छु त्यो वृक्षको आयु त्यति हुँदैन। त्यति बेलासम्म मेरो ठाकुरजीको चरणको रज, त्यो धुलले म अत्यन्त आनन्दित हुन्छु भनेर यसरी त्यो भक्तले भन्नुभएछ। त्यही भएर मलाई मरे पछाडि वृन्दावनको धुलमा घसेट्दै घसेट्दै लग्नु। हेर्नुहोस् त, त्यही भएर अन्य कर्म इत्यादिबाट विवर्जितम आनुकूल्येन कृष्ण अनुशीलनम भक्ति रीत्य विधीयते। के गर्दा राजी कृष्णजी प्रसन्न हुनुहुन्छ हो त्यो कार्य गर्नु चाहिँ भक्ति हो। अरे भक्तिको त भ्यालु बताउनु भयो प्रभु, त्यसो भने यो भक्तिलाई जानिसके पछाडि के हुन्छ? म त अत्यन्त नीच कुलमा छु, मेरो अत्यन्त जन्म पनि नराम्रो छ, मेरो घरमा म मात्रै प्रणामी छु, अरू कोही पनि छैनन् मलाई साथ दिने भन्दा रावणको दरवाजामा पनि अनेक सबै राक्षसहरूमध्ये को थियो भन्दा एउटा विभीषण थिए। एउटा विभीषण, उनको जीवन सफल भएर गयो। कौरवको त्यत्रो राज्यमा एउटा विदुरजी थिए जसले कृष्णलाई चिनेका थिए, कृष्ण अनुसार चल्दथे, अन्य कौरव अनुसार चल्दथे, दुखी भए। तर जो कृष्ण के गर्दा प्रसन्न हुनुहुन्छ हो त्यो कार्य गर्दाखेरि अनि ठाकुरजी प्रसन्न हुनुभयो। र त्यो फाइदा के छ भन्दा अपि चेत् सुदुराचारो भजते माम अनन्य भाग साधुरेव समन्तव्य सम्यक व्यवसितो हि स। अत्यन्त दुराचारी व्यक्ति छ भने पनि भागवतको द्वितीय स्कन्धमा हामीले हेर्न सक्दछौँ, सुखदेवजी महाराजले दिव्य मङ्गलाचरण गर्ने क्रममा भन्नुहुन्छ कस्ता दुराचारी व्यक्तिहरू भन्दा किरात हुणान्द्र पुलिन्द पुल्कसा आभीर कंका यवना खसादया यन्ने च पापा यदुपाश्रयाश्रया शुद्ध्यन्ति तस्मै प्रभविष्णवे नमः। अत्यन्त नराम्रो जीवनमा चाहिँ एउटा यवनले काहीँनिर सुनेछ कथामा ठाकुरजीलाई जे पनि भोग लगाए पछाडि मात्रै आफूले ग्रहण गर्नु पर्दछ है बाबु भन्दाखेरि उसले बैर वनमा जुन बैर यसो चाख्दै अनि कुन मिठो छ त्यो मिठो कुरा मात्रै ठाकुरजीलाई लगाउँछु भन्दै विचार गर्दै थियो। चाख्ने क्रममा एउटा बैर त घाँटीको यति यति आइसकेछ, एकाएक त्यहाँ भएको अब ठाकुरजीलाई भोग नलगाइकन ग्रहण नगर्नु भनेको छ त भित्र पस्न आँटिसक्यो, छुरी रहेछ, त्यो छुरीले गलालाई अत्यन्त अब रगट्नको लागि अगाडि बढिरहेको थियो। ठाकुरजी आएर च्याप्प पकड्नुहुन्छ। योगक्षेमं वहाम्यहम्। अत्यन्त दुराचारी व्यक्ति छ भने पनि एउटा मुस्लिम व्यक्ति कुनै मन्दिरमा गएछ, मन्दिरमा जाँदाखेरि अनि सबैले अब यसो विचार गरेछ, भिड देखेछ बाँके बिहारीको मन्दिरमा। त्यो भिड देख्दाखेरि त्यो भिडमा धेरैजना भक्तहरू जाँदैछन्, ठाकुरजीको दर्शन गर्दैछन्, चरणामृत लिँदै बाहिर आउँदैछन्। के रहेछ त भनेर ऊ पनि त्यो भिडमा गएछ, अगाडि बढेछ। बढ्दाखेरि अनि चरणामृत लिने बेलामा अनि पुजारीजी महाराजले ओहो यो त हाम्रै गाउँको मुस्लिम हो भनेर हत्ता नपत्ता उसलाई लखेट्दैछन्। लखेटिसके पछाडि जङ्गलमा गएर निधिवनमा गएर रोइरहेको थियो ठाकुरजी। अब भोलिपल्ट भोग व्यञ्जन जुन लगाएको थियो त्यो भोग व्यञ्जन नै हराएछ। त्यो भोग व्यञ्जन हराइसके पछाडि अब राजाले अब ठाकुरजी लीला गर्नुहुन्छ, दोष कसलाई आउँछ? पुजारीजीलाई आउँदछ। त्यो भोग व्यञ्जनको थारी नै छैन, कहाँ गएर कसलाई बेच्यो? त्यति भन्दाखेरि अब पुजारीजी अत्यन्त दुखी भएर रोएछन्। रोइसके पछाडि जब 12 बजेको बेलामा ठाकुरजी त्यही थालमा प्रसाद लिएर अनि त्यो भक्तलाई खेलाउँदै खेलाउँदै आउनुभएछ। हेर्नुहोस् त, क्षिप्रं भवति धर्मात्मा षष्ठोत् शान्तिं निगच्छति कौन्तेय प्रतिजानीहि न मे भक्त प्रणश्यति। मलाई जसले अनुग्रह मेरो जुन शरणमा आउँदछ भने सकृत एव प्रपन्नाय तवास्मि इति वाचते, म तपाईँको हुँ हे परमात्मा कृष्णजी भन्छ भने त्यो व्यक्ति चाहे स्त्री होस्, चाहे वैश्य होस्, चाहे शूद्र होस्, चाहे ब्राह्मण होस्, उसको बेडा पार हुन्छ। अनि ठाकुरजीको दृष्टिमा पनि यो ब्राह्मण क्षेत्री वैश्य शूद्र हुन्छ त भन्दाखेरि हाम्रो अवस्थाको कुरो हो। यहाँनिर क्षुद्र अवस्था भनेको नराम्रो कर्मबाट परमात्माको नाम लिइसके पछाडि हामी शूद्रियौँ, शूद्र अवस्थामा प्रवेश गर्यौँ। र त्यस पछाडि वैश्यले के गर्दछ? सङ्ग्रह गर्ने, यो परमात्मासँग भक्तिको सङ्ग्रह गर्दै जान्छ। अनि क्षेत्रीय भइसके पछाडि दिव्य कार्यक्रममा एकदम जोस आवेश इत्यादि चलाउँदै जान्छ। र ब्राह्मण अवस्था भनेको साधनाको पराकाष्ठामा ब्रह्मविद ब्रह्मैव भवति, उही नै ब्रह्मविद भएर जान्दछ। त्यही भएर परमात्मालाई चढ्ने भनेको हाम्रो भक्ति हो, हाम्रो प्रेम हो। पूजा की विधि जाने न जाने, सेवा में निधि लाए न ल्याए, आवाहन के विसर्जन के कोई मंत्र सुनाए या न सुनाए, प्रेम ही भक्ति है प्रेम ही पूजा हो, प्रेम ही भक्ति है प्रेम ही पूजा, पूर्ण समर्पण मुझको भाए, प्रेमी मेरे संग करने वाला, मुझ तक पहुंचे मुझ में समाए, प्रेम की राह चढ़ के राई मेरी राह तक आ जाए। कृष्ण कन्हैया लाल की प्रणाम।
हेलो, बोलो श्री कृष्ण कन्हैया लाल की, आज की आनंद की। व्यासमा आसीन गुरुवर्ग, यस कार्यक्रमका अध्यक्षज्यू, आयोजक परिवार, सङ्गीतमा साथ दिनुहुने सङ्गीतज्ञज्यूहरू, साथै सम्पूर्ण सुन्दर साथीहरूमा म आदित्य अधिकारीको तर्फबाट कोटी कोटी प्रेम प्रणाम। हुन त म त्यस्तो गाउने मान्छे होइन, कोही कोही बेला अलिअलि अलिअलि गाउने मान्छे मात्रै हो, त्यस्तो अभ्यासको कमी छ। र पनि म जानी नजानी भए पनि हजुरहरूलाई आफूले जानेसम्मको एउटा भजन प्रस्तुत गर्न चाहन्छु। कुनै गल्ती भयो भने क्षमा दिनुहोला, हजुरहरूले पनि साथ दिनुहोला। बोलो श्री कृष्ण कन्हैया लाल की। एक राधा की, आज की आनन्द की।
धन्यवाद भाइ।